नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्ति शान्ति शान्ति। श्रद्धेय स्वामीज्यू, व्यासासनमा आसीन आचार्य, अन्य आचार्यगण, यज्ञ सम्पादन मूल समिति उपसमितिका सदस्य परिवारहरू, अग्रपंक्तिमा रहनुभएका मुमुक्षु जिज्ञासु तितिर्सु सज्जन महानुभावहरू, म अहिले यो माइक्रोफोन लिँदै गर्दा तपाईहरूलाई कुनै शास्त्रीय सन्दर्भ प्रसङ्ग सुनाउनको लागि होइन, किनकि इन्द्र महाराज असाध्यै खुसी हुनुभएको छ, प्रसन्न हुनुभएको छ। यो यज्ञ आज र भोलि अलि योग पनि त्यस्तै छ। आज र भोलि मैले सेचन गरिदिन्छु, यी बाटाघाटालाई पनि मैले शीतल बनाइदिन्छु, झार जङ्गललाई पनि हराभरा गराइदिन्छु, भक्तको मनलाई पनि प्रसन्न बनाइदिन्छु, अनि भोलि दिउँसो दिउँसोबाट एकदमै सबैको मन उज्यालो बनाइदिन्छु भनेर इन्द्र महाराजले वर्षण गर्दै हुनुहुन्छ, पवित्र बनाउँदै हुनुहुन्छ, यज्ञमा ऊर्जा प्रदान गर्दै हुनुहुन्छ वरुणदेव इन्द्रदेवले। अब हिजो उद्घाटन भएको छ, मुख्यतः कथा प्रवचन आजबाट प्रारम्भ भएको छ। यो सत्र 10 गतेसम्म अविरल रूपमा जानेछ। तपाईहरू 12 बजे भन्दा पहिले आइपुग्नुहोला, किनकि श्रीमद्भागवत ग्रन्थ महान ग्रन्थ हो। महर्षि वेदव्यासको यो अलौकिक काव्य हो, शुकशास्त्र हो। त्यो शुकशास्त्रलाई जसरी प्रस्तुत गर्नुपर्दछ त्यो शैली, भाषा र विद्वत्तापूर्ण शैलीमा प्रस्तुत भइराखेको छ। सुन्नको लागि सबै 12 बजेभन्दा पहिले नै आउनुहोला। भोलिको अवस्था परिवेश हेरेर पर्सिदेखि 11 बजे ल्याउन पनि सक्छौँ, किनकि 10 गते त समापन भइहाल्छ। 10 गते समापन भइहाल्छ। एकातिर श्रीमद्भागवत महापुराण छ भने अर्कोतिर भागवत स्वरूप स्वामी आदरणीय स्वामी विवेकानन्द सरस्वतीजी महाराज हुनुहुन्छ, उहाँका पनि आशीर्वाद सुन्नु पर्यो। अन्य विद्वानहरूको पनि उपस्थिति हुँदैछ, ख्याल गर्नुहोला। भैरवा मणिग्रामबाट कति बस आउने हुन् भक्तहरूले उहाँ सन्देश पठाइसकेका छन्, होइन? त्यहाँ खान पाइने होला कि नहोला कि बस्ने सुत्ने व्यवस्था के हुने होला भनेर फोन गर्दै थिए। कति हजार आउँछौ भनेर भनेका छौँ हामीले। जति हजार आउँछौ त्यति हजारको यथा योग्य व्यवस्था हुनेछ भनेर बताएका छौँ। काठमाडौँबाट भक्तहरूले यो कहाँ कुन बाटो हुँदै आउने होला भन्दैछन्। अब सोध्दै आउनु, अहिलेका यन्त्रहरू छन्, ती यन्त्रहरूले बताइदिन्छन्, चालकहरूले बताइदिन्छन्, यसमा चिन्ता छैन भनेर उहाँहरूलाई पनि नीति निर्देशन गरेका छौँ। यता बागलुङबाट पनि भक्तहरूको उपस्थिति हुँदैछ। वामी, टक्सार, अर्लङकोट, डाँसीकोट, ददलका, गलकोट, आप्चौर, खरबाङ, अब यताका त छिमेकी नै नगिची नै भए। त्यसको लागि चर्चा परिचर्चा हामी यहाँ अहिले नगरौँ। धेरैभन्दा धेरै भक्तहरूको उपस्थितिको सङ्केत हामीले आएको छ, किनकि ब्रह्मलीन गुरु महाराजका चरण रजहरू यो भूमिमा, यो प्राङ्गणमा खसेकोले ती रजले समस्त भक्तहरूलाई आकर्षण गर्दछ। भक्तहरू धेरै आउनुहुनेछ। सायद धेरै भक्तहरू आउनुभयो भने तपाईँहरू घरभित्रका हुनुहुन्छ, तपाईँहरू सेवामा लाग्न पर्ने हुन्छ। यो पण्डाल सायद उहाँहरूलाई छोडिदिन पनि पर्न सक्ने सम्भावना देखिएको छ। यदि भक्तहरू, यो पनि दुर्लभ हो, यस्तो लक्ष्य हवन पनि यहाँ प्रारम्भ भएकोले, सविधि विधिवत यज्ञ प्रारम्भ भएकोले यो विधिवत यज्ञमा कोही पनि पछि नहट्नुहोला। यिनै सूचना गर्दै अब वर्षण पनि धेरै भएको छ। यहाँ प्रसाद निर्माण भएको छ, भक्तहरूको लागि प्रसाद तयारी भएको छ। उठेर बसेर इन्द्र महाराजको कृपा अनि व्यवस्थापकहरूको व्यवस्था जे जसरी हुन्छ, जहाँ जे हातमा पातमा उठेर बसेर हिँड्दै हिँड्दै पनि त्यो प्रसाद लिएर जानुहोला। अब कर्ताहरूले आरती गरिदिनुहोस्।
हरिओम तत्सत् हरिओम।
आत्वेघं वर्धते तमः। ओम आरात्रिकै नमः। उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश
हरे।
मन को थाल मनोहर
प्रेम स्वरूप
बाते प्रभु स्वरूप बाते।
प्रेम
ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण विनाशी प्रभु कारण विनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी हो प्रभु त्रिभुवन का
स्वामी।
भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ओम जय जगदीश हरे। सुखदाता गुणानुरूप तिमी हौ गुणानुरूप तिमी हौ हरिहर हौ धाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु
जीवन सफल बनोस्
प्रभु पद सेवा पाए। ओम जय जगदीश
हरे।
समता शान्ति प्रदायक सज्जन हितकारी हो प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊं चरण शरण अब पाऊं प्रभु भयहारी। ओम जय जगदीश हरे। संयम सुर सरिताको
अविरल धार प्रभु अविरल धार बहोस्।
बहोस् जति जति जन्म भए पनि
जहाँ जहाँ जन्म
भए पनि हरिमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश ओम जय जगदीश हरे प्रभु जय जगदीश
हरे। हरे।
हरिका चरण उपासक प्रभु का चरण उपासक
गति गति पार तरे। ओम जय जगदीश हरे। ओम मेरो प्यारो कृष्ण हरे।
कर्पूरगौरं करुणावतारं
संसार सारं
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे।
भवं भवानी
सहितं नमामि। ॐ जज्रेन जज्रमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासं
तेहनाकं महिमानः
सन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसय्यशायिने नमो वयं वैश्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो दधातु। ॐ कुबेराज वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतसपात संबाहुभ्यां धमति पतत्रेर्द्यावा भूमि जनयन् देव एकः।
विघ्नेश्वराय वरदाय
सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगंबराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाधरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वशिष्ठकुम्भोद्भव गौतमाय मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगंबराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यपठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते।
कस्तूरी तिलकं
ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
अस्ति
सस्तरुणी कराग्रविकल कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं साक्षात् विलसत् गोपी सहस्रावृतं हस्तान्यस्तनतापवर्गमखिलो दारं किशोराकृति।
शङ्खचक्रं
चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्।
इमानि पुष्पाणि
मनोहराणि तत् जलं समर्पयामि।
श्रीमद्भागवत महापुराण को
जय होस्। विघ्नहर्ता गणेश भगवान को लक्ष्मी नारायण भगवान को अलि सुन्ने गरी साम्ब सदाशिव भगवान को हरिहर भगवान को स्वामीजी महाराज को श्री मुक्तेश्वर भगवान को श्रीमद्भागवत महापुराण को श्रद्धालु भक्तजनहरूको राष्ट्रदेव पशुपतिनाथ भगवान को सत्य सनातन वैदिक धर्म को सत्य सनातन वैदिक धर्म को सत्य सनातन वैदिक धर्म को ओम नमः पार्वती पतये।
जय हो। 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 जय हो।
सबैका हात माथि।
हर हर
महादेव शंभो। जय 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 श्री राधे श्याम। ओम तनो तन्वा ऊनं तन्व आप्रेण इदगुं हविः प्रजननं वे सुदशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्न भयशनि अग्निः प्रदां बहुलां मे करोतन्नम् अस्मासु दत्त।
सुदशवीरगो सर्वगणगो सस्ताय आत्मसनि प्रजासनि पशुसनि लोकसन्नभयसनि अग्निः प्रजां बहुलां करोत्पन्नं पयोरेदो अस्मा तक्षक्षुद्दे
ॐ आदौ चतुष्पादतलैकदेशे दुग्नाविदेशे मुखमण्डलैक्यं सर्वाङ्गदेशेषु च सप्तवारम् आरात्रिकं भक्तजनः प्रकुर्यात्।
सर्वाङ्गदेशे सप्तवारम्
ॐ तक्षकृद्देव हितं पुरस्तात् शुक्रमुच्चर च पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतमदेवाम शरदः शतमदीनाः।
पश्येम शरदः शतं जीवेम शरदः शतगो शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
भएकै छ। शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म।
र विनम्र आग्रह गर्दछु। पूज्य गुरुदेवहरूको प्रवचन दिव्यवाणी।